हाम्रो मत कहाँ हुनुपर्छन्? हाम्रो मत त सही व्यक्ति र देश बनाउने व्यक्तिनिर हुनुपर्योस् र हाम्रो मत त्यही व्यक्तिलाई दिनुपर्छन् जसले सही रणनीति र यो देशलाई बनाउन सक्ने सामर्थ्य र सही रणनीतिको साथ चुनावमा आएको व्यक्तिलाई दिनुपर्छन्। हामी आफ्नो मत आफ्नो माटो, आफ्नो देश र आफ्नो देशमा रहेका राम्रा व्यक्तिलाई हुनुपर्छ, नत्र यो देशलाई अहिले धेरै खराब परिस्थितिमा जाने गर्छन्। हाम्रो देश हाम्रो पहिचान हो र यो गौरव हो। हामीले दिएको योगदान र वीर शहीदहरू र जेनजी युवाहरूको योगदानको कदर गर्नुपर्छन् र सही ठाउँ र सही व्यक्तिलाई भोट दिनुपर्छन्। एउटा मतले यो देशलाई पनि बनाउन सक्छन्, यो देशलाई बिगार्न पनि सक्छन्। हामीले रोजेको व्यक्ति राम्रो होस्, यो देशलाई सही बाटोमा लगोस् भनेर त्यस्तो व्यक्तिलाई चुनावमा उत्रेका छन्। तर हामी जनताहरूले एकचोटि राम्रो र सही व्यक्तिलाई चुनावमा मौका दिएर हेर्नुहोस्, यो देश अवश्य नै बन्छन्। यो देशमा सही र असल व्यक्ति उत्रेको छन्। यसपटक सही रणनीतिको साथ हाम्रो मत सही व्यक्तिनिर जाओस् र यो देशमा बहुमतको सरकार बनोस् र एकल सरकार बनोस् र यो सरकारमा अवश्य विकास हुन्छन् भन्ने हाम्रो आशा छन् र ती आशाको साथ नै तपाईँहरू पनि एउटा सही व्यक्तिलाई रोज्नुहोस्। र आज सबै मधेसतर्फ बालेनको क्रेज हेरेर म पनि छक्क परेँ। आज उहाँसँग भेट पनि भएको थियो कलैयातिर। धेरै हरेक ठाउँ ठाउँमा, हरेक चौक चौकमा जति मान्छेहरू उहाँलाई सपोर्ट र सामर्थ्य गर्न आउनुभएको थियो, त्यो व्यक्तिले मात्रै मत दिएपछि यहाँका प्रतिनिधि सभा संसद जुन उम्मेदवारहरू रहेको छन् घन्टीबाट, त्यो प्रत्येक व्यक्ति जित्न सक्छन्। त्यतिसम्म आदमी आएको थियो आज बालेनलाई सपोर्ट गर्न। यस्तो राजनीतिकमा कहिले पनि म हेरेका थिएनन् र यति सपोर्ट र यति माया पाएको व्यक्ति अहिलेसम्म नेपाली राजनीतिमा आएका थिएनन्। हाम्रो रोजेको व्यक्ति हाम्रो क्षेत्रलाई विकास नगरोस् भनेर होइनन्, हाम्रो देशलाई पनि विकास गर्न र एउटा सही र असल व्यक्तिलाई रोज्नुपर्छन् जसले यो देशलाई बनाओस्, जसले तपाईँ र हामीहरूको एउटा छुट्टै पहिचान दिएको छन्। नेपाली हुनुमा त सधैँ गर्व थियो, तर एउटा एकचोटि असल व्यक्तिलाई उम्मेदवार आएका छन् हरेक क्षेत्रमा। सायद यो पटक विकास होस् भने हामी चाहन्छौँ भने सही मत त दिनु पर्यो नि सही व्यक्तिलाई, नत्र विकासको आशा पनि गर्न सकिँदैनन् यो देशमा। यो त देश हत्यारा सरकारले गरेको अत्याचार त सबै देश र जनताहरूले बुझेको छ, तर सही व्यक्ति आएको छन् भने उहाँलाई पनि बहुमत ल्याएर एकचोटि मौका दिएर त हेर्नु पर्छन्। 15 वर्षमा 17वटा प्रधानमन्त्री बनेर यो देशलाई केही पनि गर्न सकेका छैनन्, तर जाबत एउटा 2-3 साल मेयर बनेको बालेन्द्र शाहज्यूले पुरै काठमाडौँलाई हलाउन सक्नुभयो भने उहाँ जब प्रधानमन्त्री बन्नुहुन्छन् भने यो पुरा देशलाई बनाउन सक्ने सामर्थ्य लिएर आउनुभएको छन्। सही रणनीति र सही भिजनले आएको व्यक्ति पक्कै यो देशलाई बनाउन सक्छन् र उहाँको क्रेज हेरेर उहाँलाई पनि विश्वास छन् कि मधेसमा उहाँको धेरै बहुलियत र धेरै सांसदहरू जित्नेछन्। सबै देशबाट राम्रो र असल सांसदहरू उठाएका छन् घन्टी छापले र ती छापहरूलाई सबैले माया दिनुहोस् र सबैले घन्टीमा भोट दिनुहोस् भन्ने हामी पनि चाहन्छौँ। अवश्य यो देश विकासको गतिमा जान्छन्। सायद यो देशको अब भविष्य राम्रो व्यक्तिको हातमा जान आइसकेको छन्। जय नेपाल।